अन्तरिम सरकारका चारजना नयाँ मन्त्रीहरूले शपथ ग्रहण गरेका छन्। अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्कीको सिफारिसमा आज राष्ट्रपति रामचन्द्र पौडेलले उनीहरूलाई शपथ ग्रहण गराएका हुन्। आज मन्त्री बन्नेहरूमा पूर्व न्यायाधीश अनिल कुमार सिंह, पत्रकार जगदीश खरेल, सामाजिक अभियन्ता मदन प्रसाद परियार र वैज्ञानिक महावीर पुन रहेका छन्। जसमध्ये पूर्व न्यायाधीश सिंहलाई कानुन, उद्योग, वाणिज्य तथा आपूर्ति र भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालय। यसअघि रामेश्वर प्रसाद खनाल अर्थमन्त्री, कुलमान घिसिङ ऊर्जा, जलस्रोत तथा सिँचाइ, भौतिक पूर्वाधार तथा यातायात तथा सहरी विकास मन्त्री र ओमप्रकाश अर्याल गृह तथा कानुन, न्याय तथा संसदीय मामिला मन्त्री बनेका थिए। अहिले कानुन मन्त्रालयको जिम्मा पूर्व न्यायाधीश सिंहलाई दिएको हो। यस्तै खनाललाई सामान्य प्रशासन मन्त्रालयको जिम्मेवारी थपिएको छ।
सक्नुहुन्छ शिक्षा मन्त्री यति बेला महावीर पुन देख्न सक्नुहुन्छ। शपथ ग्रहण पश्चात सामान्य।
नेपालको सार्वभौम सत्ता र राजकीय।